सानो हुँदा कति राम्रो आरओई दिएको थियो होइन, अहिले सानो कम्पनीमा आएको छ नि त, त्यो हिसाबले यिनीहरू क्यापिटल कम छ। कम क्यापिटल हुँदा तपाईँले ब्याङ्कहरू पनि हेर्न, सुरुमा 2 अरबको हुँदा 1-1.5 अरबको ब्याङ्क हुने बेला यिनीहरूले कति राम्रो रिटर्न दिन्थ्यो बोनस डिभिडेन्डहरू होइन। त्यो हिसाबले अहिले सानो क्यापिटलमा आएको र यो टाइपको बिजनेस चाहिँ नेपालमा जरुरत छ, यसको बिजनेस हुन्छ नै हुन्छ। त्यो हिसाबले तपाईँहरूले चाहिँ राम्रो हुन्छ यो माइक्रो इन्सुरेन्सहरू अहिले आइपिओ आएको पनि अब आउन लागेको पनि। तपाईँले म्यानेजमेन्ट हेरेर अलि राम्रो भएको बढेको बेलामा टपमा गएको बेला नकिन्नु, करेक्सन हुँदाखेरि केही करेक्सन भइसकेपछि किन्नु होला। कम्तीमा पनि एउटा आइपिओ बढ्दै जान्छ, माथि पुग्छ होइन, अनि घटेपछि 15% जति घटिसकेपछि, जस्तै मानौँ बढेर 1000 पुग्यो भने 1000बाट 15% जति घटिसकेपछि बिस्तारै अलिअलि गर्दै एकुमुलेट गर्नु। यसले चाहिँ 2-4 वर्ष राख्न सक्यो भने राम्रो रिटर्न दिन्छ जस्तो लाग्छ मलाई यो माइक्रो इन्सुरेन्सहरूले। तपाईँहरूले सबै राख्नु पर्ने, त्यो मध्ये आफूलाई मनपर्ने कुनै एउटा राख्न सक्नुभयो। स्टकको बारेमा त मैले नभन्ने भनिसकेको छु। तपाईँहरूको क्वेसनहरू छ भने सेक्टरको बारेमा, नेप्सेको बारेमा अथवा ट्रेडिङ इन्भेस्टमेन्टको बारेमा होइन, अरू केही कुराहरू प्रश्नहरू छ भने राख्नुहोला। र धेरैजना साथीहरूले चाहिँ लाइक र सेयर गरेर सहयोग गरिदिनु भएको। पशुपतिनाथको 5 घन्टा, तर 4-5 घन्टा लाइनै बसेर तपाईँहरू कोही बोल्न चाहनुहुन्छ भने ट्रेडिङको लागि चार्ट कसरी रिड गर्न सकिन्छ भनेर सोध्नु भएको छ। यस्तो क्वेसन चाहिँ मैले रिप्लाई गर्छु है। ट्रेडिङको लागि पहिला तपाईँले चार्ट हेर्नु होला, सुरुमा नेप्सेको चार्ट हेर्नु होइन, इन्टरनेसनल मार्केटहरू पनि हेर्नु। अब सबै मार्केट घटिरहेछ, नेप्से पनि घटिरहेछ भने त्यो टाइममा तपाईँले अझै केही वेट गर्न सक्नुपर्ने हुन्छ। किनभने अब भारत, अमेरिका होइन अथवा जापान यस्तो 4-5 वटा देशको मार्केटहरू, हङकङ होइन, त्यो हेर्नु। अनि त्यता पनि घटिरहेछ, नेप्से पनि घटिरहेछ भने त्यो टाइममा तपाईँले केही वेट गरेर अझै तल किन्छु भन्दा हुन्छ। तर अरू देशको मार्केटहरू चाहिँ स्टेबल भइसकेको छ अथवा बढिरहेछ, नेप्से घटिरहेछ होइन, अनि तपाईँलाई इन्डेक्स चाहिँ पहिलाको हाईबाट 10% जति करेक्सन आइसक्यो भने त्यो टाइममा किन्दा हुन्छ। एउटा कुरो नेप्से हेर्ने हो भने। अब त्यसपछि तपाईँले सब इन्डेक्सहरू हेर्नु, नेप्सेको तुलनामा कुन चाहिँ सब इन्डेक्स कम बढेछ। तपाईँले हेर्नु भने नेप्सेमा चाहिँ जहिले पनि एउटा सब इन्डेक्स बढेर माथि गएको गए गर्दैन, एउटा बढेर केही माथि गएपछि त्यो स्टेबल हुन्छ, त्यसमा करेक्सन आउँछ अनि अर्को सब इन्डेक्स बढ्छ। त्यही भएर तपाईँले बढिरहेको अथवा बढिसकेको चाहिँ नकिनेर जुन चाहिँ धेरै घटिरहेको छ, घटेको सब इन्डेक्सको राम्रो स्टक चाहिँ किन्नु पऱ्यो। फेरि राम्रो स्टक चाहिँ किन्नै पर्छ, त्यसको चाहिँ कुनै पनि विकल्प छैन। अरूले भनेको सुनेर त्यो यताउति हेरेर हुँदैन। अब राम्रो स्टक कसरी चिन्ने? राम्रो स्टक चिन्नको लागि तपाईँले हेर्नु, कम्तीमा पनि त्यो कम्पनीले प्रत्येक वर्ष नाफा कमाएर डिभिडेन्ड पनि बाँडिरहेछ भने त्यो स्टक राम्रै हो। नाफा मात्र कमाएको छ, डिभिडेन्ड बाँडेको छैन भने डाउट गर्न सकियो। नाफा कमाएर प्रत्येक साल डिभिडेन्ड दिइरहेको स्टक छ भने त्यो राम्रो। अनि त्यो राम्रो स्टक पनि तपाईँले बढेर टपमा गएको बेला किन्नु हुँदैन। राम्रो स्टक पनि मान्छे टपमा किनेर फस्ने धेरै छन् होइन, धेरै राम्रो राम्रो स्टकमा नि फसेछन् मान्छे। त्यो भएर तपाईँले कम्तीमा पनि राम्रो स्टक पनि 12-15% करेक्सन भइसकेको बेला अथवा हाईबाट कम्ती नै अलिकति घटेको बेला किन्नुभयो भने त्यसबाट अझै 12-15% घट्न पनि सक्छ, 20-30% राम्रो स्टक घट्छ पनि। तर घटे पनि तपाईँको फेरि अर्कोचोटि बढ्ने बेला तपाईँको चाँडै रिकभर हुन्छ। टपमा फस्यो भने चाहिँ रिकभर हुन धेरै टाइम लाग्छ अथवा तपाईँलाई 2 वर्ष 4 वर्ष पनि फस्ने चान्स हुन्छ। तर तपाईँले टपबाट 12-15% तल किन्न पाउनुभयो। अब मैले चाहिँ के गर्छु भने 10% तल करेक्सन भएपछि पार्सेली किन्न लाग्छु र तल आउँदा अलिअलि एभरेजिङ गर्ने मेरो प्लान हुन्छ। तपाईँहरू एकैचोटि बाई गर्ने बानी छ, थोरै थोरै बाई गर्न मन लाग्दैन, प्रत्येक दिन मार्केट हेर्न भ्याउनुहुन्न भने तपाईँहरूले कम्ती नै 12-15% करेक्सन भएपछि अनि किन्न सक्नुहुन्छ। झ्याप्प एकचोटि किन्ने अनि हेरेर बस्ने टाइपको हुन्छ नि। म चाहिँ के हो भने मलाई एउटा स्टक 5000 किता किन्नु छ भने एक दिनमा 1000 किता किन्छु, अर्को दिन 500 किता किन्छु, अर्को दिन 200 किन्छु, कुनै दिन 100 किन्छु, त्यसरी गर्दै गर्दै किन्छु। अब त्यो किन्दा चाहिँ 10% घटिसकेपछि बिस्तारै तल तल आएको बेला किन्दै जाँदा भयो। एकै दिन झ्याप्प किन्ने बानी हुन्छ नि कोहीको चाहिँ, अब सधैँ मार्केट हेरेर नभ्याउने नहेर्ने त्यस्तोहरूले चाहिँ कम्ती नै 12-15% घटिसकेपछि राम्रो स्टक छान्ने तरिका भने मैले इन्डेक्स कसरी हेर्नुपर्छ भने, सब इन्डेक्स कसरी हेर्नुपर्छ भने, स्टक पनि कसरी हेर्नुपर्छ भनिसकेँ। यति मात्र तपाईँहरूले पालना गर्नुभयो र यसलाई फलो गर्न सक्नुभयो भने तपाईँ सर्ट टर्म ट्रेडमा नाफा कमाउनु नै हुन्छ नै हुन्छ। त्यो धेरै कुरो जान्नुपर्ने, सबै इन्डिकेटर जान्नुपर्ने, support resistance, smart money concept, price action सब जान्नुपर्ने, अनि त्यसपछि इलियट वेभ जान्नुपर्ने भन्ने हुँदैन। बेसिक कन्सेप्टबाट पनि स्टक मार्केटमा ट्रेड गरेर नाफा गर्न सकिन्छ, तर गलत टाइममा गलत ठाउँमा किन्नु चाहिँ भएन। लाई म यता बोल्न। जय शम्भो।
गुरु जय शम्भो।
आराम हुन्छ नि?
ठिकै छ गुरु। मैले हजुरलाई दुई तिनवटा क्वेसन सोध्न पर्ने छ।
हजुर भन्नुहोस्।
एउटा क्वेसन चाहिँ मेरो सर्टकटमा भन्छु मैले, अब मार्केटको बारेमा एनालाइज गरिदिनु होला। अर्को कुरा चाहिँ एउटा ग्लोबल आइएमईको बारेमा चाहिँ मेरो अलिकति होल्डिङ धेरै नै छ, 7-8 हजार किता छ गुरु। अब पहिलेदेखि नै मैले यही फेर हजुरसँग सजेसन लिएको थिएँ। अनि यो कस्तो कस्तो होला यसको? अब मैले 190को एभरेजिङ छ सबै गर्दाखेरि, यसलाई सेल गरेर राम्रो होला कि? अर्को चाहिँ यो ग्लोबल आइएमईको बोनस सेयर चाहिँ लिने तरिका चाहिँ के होला भनेर चाहिँ हजुरलाई सोध्न चाहेँ।
पहिलो कुरो ग्लोबल आइएमईको बोनस सेयर लिने तपाईँलाई सबभन्दा जरुरी कुरा भयो। त्यो चाहिँ तपाईँले एउटा ग्लोबल आइएम ब्याङ्कले नोटिस पब्लिस गरेको छ, तपाईँले ग्लोबल आइएम ब्याङ्कको वेबसाइट अथवा त्यसको क्यापिटलको वेबसाइटमा हेर्न सक्नुहुन्छ। फेसबुकमा नि मान्छेले विभिन्न मान्छेले सेयर गरेका छन्, युट्युब टिकटकमा नि ग्लोबल आइएमईको बोनस सेयर कसरी लिने, ट्याक्स कसरी तिर्ने भनेर सर्च गर्नु भने धेरैले भिडियो बनाएको छन्, तपाईँले भेट्नुहुन्छ। त्यो नोटिस अथवा त्यो भिडियो हेरेर तपाईँले गर्न सक्नुभयो। अहिले नै टिकटकमा सर्च गर्नु, मैले रामहरि नेपालले पनि बनाएको देखेको थिएँ होइन, कसरी तिर्ने भनेर रामहरि नेपालको टिकटकमा पनि छ अथवा युट्युबमा पनि छ उहाँको, अरूले पनि धेरैले बनाएको छन्।
हजुर
सर्च गर्नु, जसको पनि हेरेर तपाईँले त्यो सजिलै थाहा पाउन सक्नुहुन्छ है। अथवा ब्याङ्कले दिएको नोटिसै तपाईँले त्यसको क्यापिटलको साइडमा गएर हेर्न सक्नुहुन्छ। अर्को कुरो मैले स्टकको बारेमा चाहिँ यसरी पब्लिक प्लेटफर्ममा बोल्दिनँ भनेर भनेको छु अघि नैदेखि। यो किन्नु, यो होल्ड गर्नु, किनभने कोहीलाई त्यही बेचेको होला नि, कोहीले किनेको होला नि, र त्यो चाहिँ म्यानुपुलेसन गरे जस्तो टाइपको राम्रो सन्देश गएन भनेर पर्सनल म्यासेजमा सोध्नुभयो भने मैले भनिदिन्छु भन्न भ्याएको बेला होइन स्टकको बारेमा चाहिँ।
जी जी
अनि अब नेप्सेको कुरा रह्यो, नेप्से चाहिँ अब अहिले यो चाहिँ बढ्ने सम्भावना छ।
हजुर
एउटा कुरो भनेको अब अहिले गभर्नरको नेगेटिभिटी छ मार्केटमा, गभर्नर जाने टाइम भएको हिसाबले पनि अहिले जुन हिसाबले मान्छेले बाई पनि गरिरहेछन्, अन्तिमको 5-7 दिनमा हेर्नुभयो भने पहिला 4-5 अरबको भोल्युम हुन्थ्यो भने अहिले 8, 9, 10 अरबको भोल्युम आउनु लागेको छ भनेपछि मान्छेले बाई पनि गरेका छन्। र त्यो हिसाबले गभर्नर एकचोटि बाहिर हुने बेलातिर होइन एउटा स्विङ आएर मार्केटलाई बेच्ने अपर्च्युनिटी दिन्छ होला, त्यो बेला राम्रो प्राइसमा बेच्न सकिन्छ।
हजुर।
अहिले ट्रेड गऱ्यो भने अहिले राम्रो टाइम छ, तपाईँले ठिक टाइममा ठिक स्टक किन्नुभयो भने राम्रो हुन्छ है त अहिले बाई गर्नको लागि।
हुन्छ, म चाहिँ यो ट्रेड चाहिँ गर्दिनँ गुरु, म इन्भेस्टिङ टाइपको मान्छे हो, त्यही भएर मैले अब अलिकति ब्याङ्क सबै।
अनि अर्को कुरा है, तपाईँले इन्भेस्टिङ भनेको ट्रेड र इन्भेस्टिङ भनेको त्यति धेरै फरक कुरा छैन।
हजुर हजुर
दुइटैको उद्देश्य भनेको सेयर तल सस्तोमा किनेर माथि बेच्ने नै हो। अब तपाईँले लङ टर्म होल्ड गर्ने भन्ने चाहिँ भन्नाले लङ टर्म भनेको चाहिँ कहिले पनि सिद्दैन, हामी मरेर जान्छौँ सेयर सिद्दैन, बुझ्नु भएन? त्यो हिसाबले तपाईँले ट्रेड भने पनि इन्भेस्टमेन्ट भने स्टक सस्तोमा पाएको बेला, डिस्काउन्टमा पाएको बेला, अलिकति भ्यालु फर मनी भएको बेला किन्ने हो र नाफा भएपछि बेच्ने हो।
हजुर हजुर
तपाईँले अनि इन्भेस्टमेन्ट भनेर कुनै पनि सेयर 2 वर्ष राख्नुपर्छ, 5 वर्ष राख्नुपर्छ, 10 वर्ष राख्नुपर्छ भन्ने हुँदैन। तपाईँले इन्भेस्टमेन्ट भनेको मैले 200मा किनेको सेयर 400मा बेच्ने हो कि 300मा बेच्ने हो कि 500मा बेच्ने हो, त्यो टार्गेट राख्न सक्नु होला।
हजुर हजुर
त्यो तपाईँले मान्नु तपाईँले 200मा सेयर किन्नु हो, तपाईँले 400मा बेच्ने हो भने तपाईँले त्यो 2 महिनामा पुग्छ भने 2 महिनामा बेच्ने हो, 2 वर्ष लाग्छ भने 2 वर्षमा बेच्ने हो। तपाईँलाई प्राइस महत्त्वपूर्ण कुरा हो, मार्केट टाइम महत्त्वपूर्ण कुरा होइन मार्केटमा। त्यो चाहिँ तपाईँले बुझ्नु होला, बुझ्नुभयो नि? तपाईँको होइन भने तपाईँले 200मा किनेको सेयर होइन 3 महिनामा 400 भयो, अनि चाहिँ म 2 वर्षपछि बेच्छु भन्यो भने हुँदैन, किनभने 2 वर्षपछि त्यो सेयर फेरि 250मा आउन सक्छ होइन।
हजुर हजुर हजुर। अनि गुरु एउटा कुरा अहिले अलिकति मैले इन्भेस्ट अझै गर्न खोजिरहेको छु। एउटा कुरा अब स्टकको कुरा गर्न भए पनि अब यो ब्याङ्किङ सेक्टरको बारेमा र यो लगानी गर्नलाई ठिकै हुन्छ भन्नुहुन्छ कि हजुरले? अहिले लगानी गर्ने बेला हो कि अब स्टप लस अब निस्किने बेला हो कि के छ?
होइन, अहिले लगानी गर्ने बेला हो। जब मार्केट 3200 नजिकै अथवा त्योभन्दा माथि जान लाग्छ त्यो बेला बिस्तारै एक्जिट प्लान बनाउनुपर्छ। त्योभन्दा अगाडिको समय भनेको लगानी गर्ने बेला हो है।
हजुर
अनि तपाईँले लगानी गर्नको लागि चाहिँ जुन कम्पनीहरूले जुन सेक्टरहरूमा लगातार प्रत्येक वर्ष बोनस अथवा डिभिडेन्ड दिने क्यापेसिटी छ त्यसमा गर्दाखेरि चाहिँ त्यो कम्पनी डिलिस्टिङ हुने, भोलि डुब्ने, घाटामा जाने, धेरै पैसा डुब्ने त्यस्तो रिस्कहरू हुँदैन है त।
हस् हस् गुरु, हस्, thank you, धन्यवाद गुरु।
धन्यवाद। बोनस डिभिडेन्ड दिएको छ, इपिएस माइनसमा छ, प्राइस एभरेजको भन्दा कम छ, यो सेयर किन्दा ठिक होला भन्नुहुन्छ। बोनस डिभिडेन्ड तपाईँको प्रत्येक साल दिएको छ, एउटा क्वार्टरमा मात्र इपिएस माइनसमा छ भने त्यो कम्पनीले फोर्थ क्वार्टरसम्म फेरि नाफा गर्ने चान्स हुन्छ, त्यो कम्पनी राम्रो हो। तर एक साल मात्र बोनस डिभिडेन्ड दिएको छ भने चाहिँ फेरि त्यो भरोसेमन्द हुँदैन। तपाईँको 2-3 साल प्रत्येक साल बोनस अथवा डिभिडेन्ड दिएको छ अनि इपिएस एकचोटि एउटा क्वार्टरमा माइनसमा गयो भने अर्को क्वार्टरमा नाफामा पनि आउन सक्छ। जस्तै व्यापार भनेको कुनै पनि चिजको बिजनेस भनेको कुनै एकचोटिको लागि एक महिनाको लागि घाटामा जान सक्छ नि त। तपाईँहरूले पसल खोल्नु भएको छ भने अथवा केही उद्योग धन्दा गाडी चलाउनु भएको छ, केही गर्नु भएको छ भने घाटामा जान सक्छ। तर त्यो भनेको जहिले पनि घाटामा जान्छ भने होइन। तपाईँले हिस्ट्री हेर्ने 2-3 वर्षदेखि प्रत्येक साल बोनस दिइरहेछ कमाएर भने अहिले यो क्वार्टरमा सेकेन्ड क्वार्टरमा अथवा फर्स्ट क्वार्टरमा अथवा थर्ड क्वार्टरमा घाटामा गयो भने फोर्थ क्वार्टरमा नाफामा जान सक्छ। तर एक साल मात्र बोनस अथवा डिभिडेन्ड दिएको छ अनि घाटामा गएको भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यति कुरो विचार गरेर किन्नुभयो भने राम्रै हुन्छ। ए दाइ, मार्केटबाट नाफा कमाउने मात्र ट्रेड गर्ने हो, बोनस खानेले इन्भेस्ट हो नि जहिले ट्रेड भन्नुहुन्छ। कस्तो हुन्छ भने नि, बोनस खाने भन्ने चाहिँ तपाईँलाई जबसम्म कम्पनीको बोनस क्यापेसिटीहरू वृद्धि हुन्छ, बिजनेस ग्रोथ हुन्छ, तबसम्मको लागि हो। जस्तै नबिलको प्रत्येक साल बोनस अथवा डिभिडेन्ड दिएको छ होइन। अब मानौँ कोही मान्छेले चाहिँ 2021तिर किनेर अथवा 2-3 वर्ष अगाडि किनेर नबिलको प्रत्येक वर्ष बोनस खाइरहेको भए फाइदा हुन्थ्यो, हुँदैन थियो नि त। तपाईँले त्यसको बिजनेस ग्रोथ भइरहेछ, बोनस क्यापेसिटीहरू बढिरहेछ भने चाहिँ त्यसको बोनस खाँदा, डिभिडेन्ड खाँदा फाइदा हुन्छ। जस्तै एचडिएलको हेर्न, पहिला 4-5 वर्ष अगाडि नबिलको 40% 30%को डिभिडेन्ड एभरेज थियो, अहिले डिभिडेन्ड एभरेज 15-16%मा घटिरहेछ। एचडिएलको हेर्नु 40-50% डिभिडेन्ड यिल्ड थियो होइन, डिभिडेन्ड यिल्ड होइन, एभरेज डिभिडेन्ड अब अहिले घटिरहेछ। तपाईँले फेरि त्यही कम्पनीको चाहिँ डिभिडेन्ड क्यापेसिटीहरू चाहिँ घट्दै गयो भने त्यसमा चाहिँ डिभिडेन्ड बोनस खाएर फाइदा हुँदैन। त्यो भएको हिसाबले तपाईँले कम्पनीको जुनसुकै कम्पनी होस्, इन्भेस्टर होस् कि ट्रेडर होस्, जबसम्म त्यसको बिजनेस बढ्छ त्यसको बोनस अथवा डिभिडेन्ड क्यापेसिटी बढ्दै जान्छ होइन। जबसम्म चढ्दो छ नि, जसले चढ्दा सुरजको सब सलाम गर्दै भने जस्तै त्यो स्टक जबसम्म चढ्दो समयमा छ त्यसको बोनस क्यापेसिटी बढिरहेछ, डिभिडेन्ड क्यापेसिटी बढिरहेछ होइन, अर्निङ बढिरहेछ, रेभिन्यू बढिरहेछ, तबसम्मको लागि त्यसमा इन्भेस्ट भए पनि ट्रेड भए पनि त्यति बेलासम्म मात्र गर्ने हो। त्यही कम्पनी राम्रो हो। अहिले पनि मैले अघि भनेको दुईवटा कम्पनी, मैले नर्मल नाम त भन्दिनँ भनेको थिएँ, त्यही पनि इक्जाम्पलको लागि भन्नुपर्ने हो। अहिले पनि त्यो दुईवटा कम्पनी राम्रो हो, यसपालि पनि बोनस डिभिडेन्ड दिएको छ केही न केही होइन। तर जब त्यसको त्यो क्यापेसिटी डिक्लाइन हुन लाग्छ त्यसपछि तपाईँलाई त्यो खान्छु भन्दा प्राइसले सपोर्ट गर्दैन अनि तपाईँलाई घाटा हुने चान्स हुन्छ। त्यो भएर तपाईँ ट्रेडर होस् अथवा इन्भेस्टर होस्, तपाईँलाई त्यसको बिजनेस चढ्दो हुनुपर्छ, डिभिडेन्ड क्यापेसिटी बढ्दो हुनुपर्छ, नाफा बढ्दो हुनुपर्छ, चार्ट माथि गएको हुनुपर्छ, 200को मुभिङ एभरेज माथि गएको हुनुपर्छ। होइन भने अरू टाइममा लङ टर्म भनेर अथवा घट्दोवाला कम्पनीको खानु हुँदैन। यति कुरो बुझ्नु होला, ट्रेडर भए पनि इन्भेस्टर भए पनि।
जय शम्भु गुरु।
आराम हुनुहुन्छ?
हजुर आराम गुरु, अनि तपाईँ?
म पनि भोलेनाथको कृपा परेकै छ, आराम छु।
गुरुलाई एउटा कुरा सोधौँ भनेर आज।
हजुर बोल्नुहोस्।
यो हाम्रो यो एमकेटीको यो अप्सन, अर्डर अप्सन यो हटाउने कुराले गुरु यो नेप्सेमा हामीलाई के के असर पर्ला, राम्रो असर पर्ला कि नराम्रो असर पर्ला, के होला गुरु?
पहिलो कुरो त एमकेटीको अप्सन हटाउने होइन, एमकेटीको अप्सन रहन्छ है।
हजुर।
अहिले चेन्ज गर्ने भनेको चाहिँ अन्तिम, पहिला चाहिँ के हुन्थ्यो भने ठ्याक्क लास्ट ट्रान्जेक्सन जुन प्राइसमा हुन्छ त्यही नै त्यो दिनको क्लोजिङ प्राइस हुन्थ्यो। अहिले चेन्ज गर्ने भनेको चाहिँ अन्तिम 15 मिनटको औसत कारोबारलाई चाहिँ क्लोजिङ प्राइस बनाउने भनेको। यो चाहिँ केही दिनपछि लागू होला, भोलिदेखि नै लागू हुन्छ भन्ने होइन। र यसले गर्दा चाहिँ जो खेलाडीहरूले चाहिँ आफ्नो स्टक लास्ट मिनटमा बढाउँथे होइन, अनि आफूले हामीले बेच्न पाइन्थ्यो, अनि भोलिपल्ट बेच्न थाले सुरुमै 4% 5% घटिसक्थ्यो। यो स्थितिको अन्त्य हुन्छ। यसले चाहिँ बजारको लागि यो सुधारात्मक कदम हो, यसले चाहिँ लङ टर्ममा राम्रो इम्प्याक्ट दिन्छ।
ए हस् गुरु, त्यही सोधौँ भनेर। हस्।
हुन्छ, धन्यवाद।
हस्।